नमस्कार, बिजनेस प्लस टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय कार्यालयबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। म क्षेत्र देवकोटा। तपाईँहरू यति बेला बिजनेस प्लस टेलिभिजनमा कार्यक्रम अर्थविशेष हेर्दै हुनुहुन्छ। अर्थविशेषमा विशेषतः हामीहरू आर्थिक गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस क्षेत्रमा व्यापार, व्यवसाय, उद्योग, कल कारखाना सञ्चालन गरेर बसिराख्नुभएका आम व्यवसायीहरूका गुनासा, जिज्ञासाहरू के छन्, बाहिरबाट उद्योगहरू सञ्चालन गर्न आउनेहरूको सङ्ख्या कस्तो छ, उनीहरूले आफ्नो लगानी कतिको सुरक्षित ठान्नुहुन्छ, विविध विषयहरूमा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ सदस्य बसन्त लामिछाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। के गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले भर्खरै चाहिँ अब हाम्रो नेपालीहरूको महान चाड बडा दसैँ सकिएको छ। अब आफ्ना व्यवसायहरू उद्योग धन्दा खोल्ने र सुरु गर्ने प्रक्रियामा छ।
बजारको अवस्था कस्तो छ आम व्यवसायहरूलाई मध्यनजर गर्दै गर्दाखेरि यस ठाउँमा बजारको अवस्था, उत्पादनशील वस्तुहरूको अवस्था, जुन उद्योग कल कारखानाहरूले उत्पादन गर्छ ती विविध के के छ?
अहिले प्रक्रियागत ढङ्गले हेर्दाखेरि व्यवसायमा वृद्धि भएको छ, उद्योग कल कारखानाहरूलाई अलि सहज वातावरण बनेको छ र व्यवसायीहरू आफ्नो व्यवसायलाई चाहिँ सफल बनाउन कटिबद्ध छन्, लागिराख्नु भएको छ।
उद्योग व्यवसायहरूलाई सहज भएको छ भन्नुभएको छ, कुन किसिमले र कुन तरिकाले अलि सहज र वृद्धि भएको देख्नु भएको छ पछिल्लो अवस्थामा?
नै म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हिजो विद्युतै थिएन, 18 घन्टा लोड सेडिङ हुनु पर्थ्यो, अनि डिजेलबाट पेट्रोलबाट उद्योगहरू चलाउनु पर्थ्यो। कमसेकम अहिले विद्युत आपूर्ति भएको छ। यदि आजको दिनसम्म भनौँ न, भोलिको के होला अब भन्न सकिँदैन।
हजुर।
अहिले व्यवसायीहरूले निर्बाध रूपले आफ्नो व्यवसाय आफ्नो उद्योगहरूलाई 24 घन्टा उहाँहरूले सञ्चालन गर्न पाउनु भएको छ। हामीसँग अहिले पर्याप्त विद्युत आइरहेको छ। त्यसो भएको हुनाले कमसेकम आफ्नो व्यवसाय नाफा घाटा जे होला उहाँहरूले सञ्चालन गरिराख्नु राम्रै छ, राम्रै मान्नुपर्छ।
बजारको अवस्था पनि राम्रै छ त्यसो भए आम व्यापारीहरूलाई। जस्तो तपाईँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा निकै लामो समयदेखि त्यसभित्र रहेर या नरहेर स्वयं आफै पनि व्यवसायी हुनुहुन्छ र यस क्षेत्रमा जुन बाहिरबाट लगानीकर्ताहरूको आउने वातावरण के छ, जो बाहिरबाट आएर यस ठाउँमा लगानी गर्दाखेरि आफ्नो लगानी कतिको सुरक्षित ठान्नुहुन्छ बाहिरबाट आएर व्यापार व्यवसाय गर्नेले?
राम्रो प्रश्न यहाँले उठाउनुभयो देवकोटाजी। अहिले अब समस्या के हो भने हिजो हामी एउटा चरणमा थियौँ, जनयुद्धको चरणमा, त्यसले गर्दा व्यापार व्यवसायमा केही अप्ठ्यारो महसुस भएको थियो। त्यस पछाडि मधेस आन्दोलन भयो, त्यतिखेर धेरैजना उद्योगीहरू पलायन हुने स्थिति पनि आयो। जस्तै वीरगञ्ज भयो, अब तराईका जिल्लाहरूमा भनौँ न, त्यो स्थिति आयो। तर अहिले वातावरण अलि सहज छ। देशले पनि एउटा किसिमको कालखण्ड पार गरिसकेको छ। अहिले निर्वाचनको सङ्घारमा करिब करिब हामीहरू आइसकेका छौँ। यो दुईवटा निर्वाचन सम्पन्न भयो भने देशले एउटा गति लिन्छ। अझ राम्रो पक्ष भन्नुहुन्छ भने त नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरूले अब देशको विकास गर्नुपर्छ, अब राजनीतिक आन्दोलन सकिएको छ, अब हामीले आर्थिक आन्दोलन गर्नुपर्छ भनेर कुरो उठाइराख्नु भएको छ। यो राम्रो पक्ष हो।
जस्तो कि तपाईँले ठ्याक्कै कुरा उठाउनु भयो, हामी 10 वर्षे माओवादी द्वन्द्वकाल, त्यसपछि विभिन्न चरणमा राजनीतिक सङ्क्रमणकाल, 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन तेस्रो चरणमा गएर सम्पन्न भइसकेको छ। अब मङ्सिर 10 र 21 गते सङ्घ र प्रदेशको पनि निर्वाचन हुने तयारी छ। निर्वाचन आयोग यद्यपि यसमा आफ्ना काम कारबाहीहरू तीव्र रूपमा अगाडि बढाइरहेको छ। विभिन्न राजनीतिक दलका नेतृत्व तहमा रहेका या नेताजीहरूले भन्नुहुन्छ अब राजनीतिक क्रान्तिहरू धेरै भए, राजनीति हामीले जुन ठाउँमा भनेको थियौँ त्यो ठाउँमा पुगाइसक्यौँ, अब आर्थिक क्रान्ति गर्नुपर्छ भनेर निकै ठुला भाषणहरू गर्नुहुन्छ। यद्यपि तपाईँहरूकै व्यापारीहरूकै अगाडि आएर तपाईँहरूकै फोरममा बसेर पनि उहाँहरूले भाषणहरू गर्नुहुन्छ। के लाग्छ तपाईँलाई अब साँच्चै आर्थिक क्रान्तितिर देशमा रहेका राजनीतिक नेताहरू लाग्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
यो अहिले तपाईँको चाहिँ साँच्चीकै उहाँहरूले महसुस गरेको कुरा हो। प्र्याक्टिकल्ली व्यवहारमा कति आउँछ त्यो हेर्न बाँकी छ। तर आजभन्दा तपाईँको 12-15 जतिखेर जनयुद्ध सुरु भयो त्यस पछाडिका दिनहरूबाट व्यवसायीहरूले एउटा आवाज उठाइरहेका छन्, आर्थिक क्रान्ति नगरेर कुनै पनि देशको विकास हुँदैन। यो व्यवसाय, व्यापार, उद्योग, कल कारखाना भनेको देशको मेरुदण्ड हो। देशको सबल आर्थिक पक्ष बनाउने भनेको यी आधार, यी खम्बाहरू हो। यो खम्बाहरूलाई सुत्न दिनु हुँदैन। आर्थिक स्थिति मजबुत बनाउनुपर्छ। यसलाई चाहिँ उद्योग बन्द गरिहाल्ने, उद्योगमा अहिले पनि एउटा समस्या के छ भन्नुहुन्छ भने अब धेरै पार्टीहरूका त्यहाँ ब्यानरहरू, धेरै पार्टीका चाहिँ झन्डाहरू टाँसिएका छन्। एउटालाई चित्त बुझेन ताला लगाउँछ, अर्कोलाई चित्त बुझेन ताला लगाउँछ।
अनि यहाँको म्यान पावरले रोजगारी पाउँदैन, हामी राजनीति मात्रै बढी गर्छौँ। अब इन्डियाबाट हामीले मान्छे ल्याउनु पर्ने स्थिति रहन्छ, किनभने उहाँबाट आउने मान्छेले आन्दोलन पनि गर्दैन, ऊ 24 घन्टा काम गर्छ र उसलाई पैसासँग सरोकार। यहाँ त सबैजना के भयो, हामी अलिकति चित्त बुझेन राजनीतिक कुराहरू उठाउँछौँ आफ्ना पार्टीका नेताहरूले। अब यो कुरो राजनीतिक दलका नेतृत्वहरूले बुझ्नुपर्छ।
यो त तपाईँहरू आम व्यवसायले त बुझ्नु भएको छ, तर राजनीति गर्ने जो राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले कतिको बुझे जस्तो लाग्छ?
आशा राखौँ अब बुझेको जस्तो महसुस हामीले गरेका छौँ, किनभने धेरै प्रमुख नेतृत्वहरूबाट चाहिँ देशमा आर्थिक विकास हुनुपर्छ, अब आर्थिक क्रान्ति गर्ने हो भनेर धेरैजना चाहिँ हाम्रा पार्टीका प्रमुख व्यक्तित्वहरूले भनिराख्नु भएको छ। साँच्चीकै उहाँहरूलाई भित्रैबाट महसुस भएर यो आएको होला जस्तो लाग्छ, किनभने हामीले पोजिटिभली सोच्नुपर्छ। यदि त्यसो हो, व्यवहारिक हिसाबले पनि त्यस्तो कुरोहरू निस्कन्छ भने हामीले त्यसलाई चाहिँ राम्रो सही तरिकाले राम्रो भन्नुभयो भनेर स्वीकार्नुपर्छ।
जस्तो अन्य प्रदेशहरूबाट 5 नम्बर प्रदेशमा विभिन्न उद्योग कल कारखाना चलाउन आउने व्यवसायहरूको लगानी कतिको सुरक्षित छ?
सुरक्षित छ, अहिलेलाई अप्ठ्यारो छैन। म त धेरै उद्योगिक व्यवसायहरूलाई यहाँ आउनुहोस् भन्छु। मैले यहाँलाई अगाडि पनि भने, मधेस आन्दोलनले गर्दा धेरै चाहिँ उद्योगिक व्यवसायहरू एउटा तितर बितरको स्थिति थियो, अप्ठ्यारो स्थिति थियो, बन्द गर्नुपर्ने अवस्था थियो। अब त्यो स्थिति छैन। अब धेरैजना राजनीतिक पार्टीका मान्छेहरूले पनि बुझ्नु भएको छ। अब व्यवसायहरू पनि अब के हो भने मान्छेले अवसर खोज्दै जाने, कहाँ कुन अवसरको चाहिँ खाँचो छ, कहाँ हामीले उद्योग खोल्दा हामी सफल हुन्छौँ, मेटेरियलहरू कहाँ उपलब्ध छ भन्ने कुरो व्यवसायहरूले अनुसन्धान गर्नुभएको छ। अहिले धेरै व्यवसायहरू यहाँहरूलाई म अनुरोध गराउँछु, अहिले पर्यटन क्षेत्रको म्याक्सिमम् विकास भएको छ।
के के भएको छ?
यहाँ मलाई बताउँछु, पहिले तपाईँको चाहिँ सामान्य होटलहरू थिए, अहिले करिब करिब तपाईँको 400-500 को आसपासमा होटलहरू, राम्रा होटलहरू सञ्चालन छन्। त्यसमा पनि स्पेसल 3 स्टार 4 स्टार होटलहरू तपाईँको अहिले सोल्टी जस्तो एउटा ओबेराय कम्पनीको होटलहरू यहाँ सञ्चालन हुँदैछ, सुरु हुँदैछ। त्यसो भएको हुनाले यो पर्यटन क्षेत्र, उद्योग क्षेत्र, यी सबै क्षेत्रहरू अहिले विकासको स्थितिबाट माथि चाहिँ अलिकति चरम स्थितिबाट माथि उक्लिरहेको अवस्था छ। यसलाई पोजिटिभ मान्नुपर्छ र अन्य प्रदेशका व्यवसायी साथीहरू पनि आफ्नो व्यवसाय उद्योगहरू विस्तार गर्ने क्रममा उहाँहरू आइराख्नु भएको छ।
जस अन्य प्रदेशबाट 5 नम्बर प्रदेशतिर आम व्यवसायहरूको नजर छ।
यो राम्रो पक्ष हो। हजुर, हो हो
जस्तो कि 5 नम्बर प्रदेश 6 र 7 नम्बरको पनि व्यापारिक केन्द्रबिन्दुका रूपमा रहन्छ। योभन्दा पहिलेको संरचना अनुसार पनि नेपालगञ्ज केन्द्रबिन्दुकै रूपमा रहेको थियो।
हो
जडीबुटी भनौँ त्यहाँ उत्पादन हुन्छ, तर मुख्य यहीँ नै केन्द्रबिन्दुका रूपमा छ।
हो।
जस्ता हामीहरू जडीबुटीकै नाम लिनु पर्दाखेरि कर्णाली अञ्चल, सुदूरपश्चिमका केही जिल्लाहरू 6 र 7 नम्बर भनौँ मैले प्रदेश अन्तर्गत भन्दाखेरि ती हामीहरूले त्यहाँबाट लिएर आउँछौँ, यहाँ सङ्कलन हुन्छ, त्यहाँ सङ्कलन गरेर यहाँ व्यवसायले किन्ने, यहाँबाट त्यसलाई बोरामा हालेर हामी छिमेकी राष्ट्र भारत पठाउँछौँ, त्यहीँबाट प्रशोधन भएर फेरि हामी सिसीमा किन्न बाध्य हुन्छौँ। त्यसतिर पनि तपाईँहरू जस्ता आम व्यवसायहरू होइन, जडीबुटी हामीहरू यहीँ पाइन्छ, यसको उद्योग हामीहरू यहीँ सञ्चालन गरौँ, त्यसतर्फ अलिक किन ध्यान नदिएका? हामीहरू बोरा पठाउने, कौडीको भाउमा हामीहरू बेच्छौँ अनि हामी उताबाट सिसीमा किन्छौँ सुनको हिसाबमा। त्यो अवस्था हामीसित कहिलेसम्म रहन्छ त?
यो तपाईँले बडा राम्रो कुरो उठाउनुभयो, म यसलाई धन्यवाद दिन्छु, किनभने यो कुरो यहाँले चाहिँ उठाइदिँदाखेरि मलाई सहज भयो। किनभने यो हाम्रो एउटा भित्रैदेखिको अवस्था दर्शाउँछ यसले। हामी जलस्रोतको धनी देश, कृषिको हिजोसम्म हामीले चामल यहाँबाट निर्यात गर्थ्यौँ, दाल निर्यात गर्थ्यौँ।
चामल, दाल, हामीहरू अडेलको दाल, मुसुरोको दाल हामीहरू बङ्गलादेश पठाउँथ्यौँ, अहिले बङ्गलादेशबाट हामी लिएर आउन बाध्य छौँ।
अहिले विडम्बना के छ भने हामी छिमेकी मुलुकबाटको हरेक बोर्डरबाट हाम्रो यहाँ भित्रिन्छ। हामी काम गर्न चाहिँ अल्छी भयौँ कि अथवा त्यो क्षेत्रलाई हेला गरियो कि। अहिले जडीबुटीको भन्नुहुन्छ भने यति प्रचुर सम्भावना, यति राम्रो चाहिँ पक्ष अहिले चाहिँ देखिराखेको छ। तर अब यसलाई सरकारी स्तरबाट अथवा चाहिँ गभर्मेन्टले चाहिँ कमसेकम एउटा प्रशोधन केन्द्र बनाइदिएर यहाँबाट हामी छिमेकी राष्ट्रमा किन औषधि सप्लाई नगर्ने, किन कस्मेटिकका सामानहरू सप्लाई नगर्ने, यो कुरो हामीले बारम्बार नेपाल सरकारका धेरै चाहिँ पदाधिकारीहरू, उहाँका ठुला व्यक्तित्वहरू हामीले उद्योग वाणिज्यमा आमन्त्रण गर्दा या हरेक कार्यक्रममा हामीले उठाइरहेका छौँ। कृषिको लागि विशेष प्याकेज क्षेत्र घोषणा होस् र जडीबुटीको लागि प्रशोधन केन्द्र बनाउनुपर्छ, नेपालगञ्जलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ। किनभने यहाँ अहिले तपाईँको चाहिँ माथि हुम्ला सिमीकोट जानलाई, मुक्तिनाथ जानलाई, लाराताल, मानसरोवर विभिन्न ठाउँ जानलाई ट्रान्जिट पोइन्ट भनेको बाँकी हो नेपालगञ्ज, यो क्षेत्र हो भनौँ न।
मानसरोवर।
त्यसो भयो भने यसको विकासको लागि पनि सरकारले यसलाई अलिकति सरकारी स्तरबाट हुने कामहरू, जस्तै निजी क्षेत्रले गर्ने काम त आफ्नो काम गर्छ, तर सरकारी स्तरबाट हुने कामहरू जो हामीले गर्न सक्दैनौँ ती कामहरूमा सरकारले अगाडि लागिदिनुपर्छ, सरकारले नेतृत्व गर्नुपर्छ भन्ने
तपाईँहरू जस्तै कि जुन अब उदाहरणको लागि भनौँ जडीबुटीको प्रशोधन उद्योग सञ्चालन भयो, कहिले तपाईँहरू नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, अहिले त जडीबुटीको पनि केन्द्रीय कार्यालय नेपालगञ्जै छ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ जडीबुटी भयो, तपाईँहरू गएर ल हामीहरू यो यो गर्छौँ, तपाईँहरू यो गरिदिनुहोस्, हामीहरूसँग पुँजीको अभाव भयो, हामीलाई 5 वर्षलाई सरकारले लोनमा यति पैसा दियोस्, हामी जडीबुटी प्रशोधन यहीँ गर्छौँ, विभिन्न औषधिहरू यहीँ उत्पादन गर्छौँ।
हो।
त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरू तपाईँहरूले सरकारले लिएर जानुभएको छ कि जानुभएको छैन? जे कुराले कि व्यवसायहरूले सरकारले मात्रै गर्दैन, तपाईँहरूले गर्ने कुरा त केही त होला नि त्यसमा, तपाईँहरूले केही सरकारको मात्रै भर परेर हुन्छ?
अवश्य छन्, हामीले गर्ने कुरा अवश्य छन्, तर हामीले हरेक कार्यक्रमहरूमा सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री सबै आउँदा हामीले हरेक हाम्रा चाहिँ ज्ञापन पत्रहरूमा, हाम्रा चाहिँ मागहरूमा हामीले त्यो पेस गरेका छौँ। यति मात्रै होइन, जस्तै विद्युत रूप हाम्रो नानबाराबाट सब स्टेसनबाट विद्युत आउँछ, त्यो अहिले करिब करिब तपाईँको 40-50 वर्षको बिचमा त्यो लाइन पुरानै लाइन छ, जसले 5 मेगावाटभन्दा तल चाहिँ थेग्न सक्दैन।
हजुर।
हामीलाई चाहिन्छ 9-10, उसले दिन पनि तयार छ, तर त्यो लाइनको कारणले गर्दाखेरि हामीले चाहिँ विद्युत जति पाउनु पर्थ्यो आपूर्ति हुन सकिरहेन। हामीले यो बारम्बार नेपाल सरकारका सम्बन्धित निकायहरूलाई भनेका छौँ, हामीले भारतीय राजदूत आउँदा भनेका छौँ, जस्तै जडीबुटी प्रशोधनकै केन्द्रमा हामी चाइनिज राजदूत आउँदा भनेका छौँ, भारतीय राजदूतलाई पनि सहयोग गर्नुहोस् भनिरहेका छौँ। नेपाल सरकारलाई तपाईँहरू अगाडि लाग्दैन, हामी के गर्नुपर्छ पछाडिबाट गर्छौँ भनेर हामीले यो बारम्बार आवाज उठाइरहेका छौँ। पक्कै पनि अब हाम्रा राजनीतिक नेतृत्वले यो कुरो, जस्तै यहाँ युरिया मोल चाहिँ हामी बाहिरबाट ल्याउनुपर्छ, त्यसको उद्योग किन नलगाउने? जस्तै सरकारले कृषिलाई यति प्राथमिकतामा दिएको छ, अहिले सरकारले कृषिलाई यति मान्यता दिएको छ, अहिले धेरै सरकारको यो नीतिको कारणले गर्दाखेरि अहिले धेरै ठाउँमा तरकारी खेती, हामी सधैँ चाहिँ बाहिरको तरकारी खान्थ्यौँ, छिमेकी मुलुकबाट ल्याएर तरकारी खान्थ्यौँ, तर अहिले त हाम्रो यी सैनिक भयो, राप्तीपारी भयो, विभिन्न ठाउँहरूमा अहिले तपाईँ दाङमा, सल्यानमा पुरै हेर्नु, रुकुममा हेर्नु, सबै ठाउँमा तरकारी खेती त भएको छ त। सरकारले तपाईँको चाहिँ ऋण सस्तो स्रोतमा दिएको छ।
त्यसमा व्यवसायहरू पनि अग्रसर देखिनु पर्यो, त्यसमा सरकारले पनि एउटा पाटो, एउटा बाटो देखाइदिनु पर्यो, होइन?
हो। अब यहाँ मैले सरकार सरकार भनिरहँदा यहाँलाई मैले के भन्न अनुरोध गर्छु भने कतिपय सरकारी नीतिहरू बाधक छन्। सरकारकै मान्छेहरू उहाँकै चाहिँ जस्तै कर्मचारी साथीहरूले भन्नुहुन्छ हो तपाईँहरूले भने ठिक हो, तर हामी यो गर्न सक्दैनौँ, हामीसँग यो परिबन्ध छ भन्नुहुन्छ क्या। जस्तै म यहाँलाई बताउँछु, कुनै मेटेरियलहरू तपाईँको डाइरेक्ट हामीले नेपालको भन्सारबाट ल्यायौँ भने एउटा त हामीले छिमेकी देशमा 5वटा बेरियल क्रस गर्नुपर्छ, अर्को कुरो यहाँ त्यो परिबन्ध छैन, हामी महँगोमा भन्सार बनाएर त्यही माल तपाईँ वीरगञ्ज भन्सार बनाउनुहुन्छ भने उसले 60% सस्तोमा आउँछ।
जस्तो तपाईँ सरकारी नीतिगत कुराहरू गर्दाखेरि सरकारमा कामहरू गर्दा आम व्यवसाय र सरकारले जुन मन्त्रालय तपाईँ व्यवसायहरू हुनुहुन्छ, जुन सामानहरू बाहिरबाट लिएर आउनुहुन्छ, त्यसमा नीतिगत समस्याहरू के के छन् र व्यावहारिक समस्याहरू के के हुन् बताइदिनुहोस् न।
मैले यहाँलाई भने नि, यहाँलाई मैले के भने नीतिगत समस्या भनेको त सर सरकारी नीति नियमहरू पुराना छन्, अझै संशोधन भइसकेका छैनन्, उद्योग नीति छैन।
नीतिगतमा यो यो 1 2 3 गरेर
कमसेकम अहिले त के हो भने म कहाँ डेली तपाईँको चाहिँ 5जना 7जना साथीहरू मसँग यति लाख रुपियाँ छ, मैले के काम गरौँ भनेर सल्लाह लिन आउनुहुन्छ। मैले उहाँलाई कहाँ पठाउने? मैले घरेलु उद्योगमा जानुहोस् भनेर पठाउँछु। त्यहाँ पनि त सल्लाह दिने, तपाईँले यो उद्योग गर्दा यहाँ राम्रो हुन्छ, तपाईँको यहाँ यो सम्भाव्यता छ, दाङमा यो समस्या छ, सम्भाव्यता छ, बुटोलमा यो समस्या सम्भाव्यता छ भन्ने कुरो केही खाका त हुनु पऱ्यो नि सरकारसँग, छैन। मैले हरेक कार्यक्रममा के भन्ने गरेको थिएँ, हरेक प्रदेशहरूमा अहिले जस्तै नेपालको कानुनले 7वटा प्रदेश बनाएको छ, यो प्रदेशहरूमा उद्योग सम्बन्धी मात्रै सल्लाह सुझाव र लगानीको वातावरण बनाइदिने एउटा अफिस चाहिन्छ।
बनाएको छ।
अहिले त उद्योग मन्त्रालय पनि हामी जान्थ्यौँ, अर्को त छैन।
छैन।
त्यसो भएको हुनाले हरेक प्रदेशहरूमा त्यो हाम्रा कुराहरू सुनिदिने, लगानी के गर्दा राम्रो, सल्लाह सुझाव विज्ञ समूहहरूको एउटा चाहिँ त्यहाँ तपाईँको वातावरण बनाइदियो भने, जस्तै मसँग 20 लाख छ भने मैले 20 लाखको सानो उद्योग कसरी सञ्चालन गर्ने, के त्यसका भौतिक पूर्वाधारहरू के के हुन्, त्यसको लगानी के हो, पहिले के गर्नुपर्छ, कति क्षेत्रफल चाहिन्छ, यस्तो किसिमको सुझाव सल्लाह दिने विज्ञहरू पाइने ठाउँ।
सरकारको नीति नियमहरूलाई चाहिँ यसरी गर भने परिचालित गर्ने ठाउँको आवश्यकता छ। अहिले स्पेसल्ली मैले भन्दाखेरि सबैले महसुस गरेको कुरो त्यो
जस्तो तपाईँले त भन्नुभयो यस अब देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। अहिले हामी जाने उद्योग विभाग भन्नुभयो, अब त्यस सम्बन्धी तपाईँ हामीलाई यो चाहियो है भनेर मन्त्रालयमा कहिले जानुभएको छ, फाइलहरू पठाउनु भएको छ?
होइन, अहिले नयाँ संरचना बनिसकेपछि त त्यो प्रक्रिया सुरु भएको छैन। अहिले सबै अन्यल स्थिति छ। अहिले स्थानीय निकायहरू पनि अन्यलै छन्, माथिबाट निर्देशिकाहरू आएको छैन, तलब खानै समस्या भयो दसैँमा, धेरै ठाउँमा त्यो प्रक्रिया भएको छ। तर अब त्यो स्थिति हामी जान पर्ने ठाउँमा प्रदेश सरकारसँग जाने, केन्द्र सरकारसँग जाने त्यो प्रक्रिया होला। तर विगतमा हामीले केन्द्रीय सरकारसँग, केन्द्रीय सरकारका निकायहरूसँग र सम्बन्धित मान्छेहरूसँग यो आवाज माग उठाएकी छ।
जस्तो कि तपाईँहरूको कार्यकाल एक वर्ष केही समय अगाडि मात्रै पुरा भएको थियो, त्यसमा तपाईँहरूले विभिन्न गरेका कामहरू 25वटामा 23वटा कामहरू सम्पन्न हामीहरूले राम्रोसँग गऱ्यौँ भन्नुभएको थियो।
हो,
त्यसमा मैले सरस्वती पढाएको थिएँ। विभिन्न दलका राजनीतिक दलका नेताहरूलाई स्वागत गरेको पनि उपलब्धिमा जोड्नु थियो। त्यो साँच्चै नै उपलब्धि हो आम व्यवसायीहरूको। विभिन्न दलका राजनीतिक दलका नेताहरू आउँदा उनीहरूलाई अभिनन्दन गर्ने, स्वागत गर्ने, त्यो पनि व्यवसायहरूको उपलब्धितिरै जान्छ।
होइन, यो तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ हिजोका दिनहरूमा सरकारी स्थानीय निकायहरू नहुँदाखेरि त्यो स्थानीय निकायको काम उद्योग वाणिज्य सङ्घले गरेको थियो। यो देशैभरका उद्योग वाणिज्य सङ्घहरूले त्यो भूमिका खेलेका थिए। कसैका झगडा मिलाउने, बाटो बनाइदिने, कसैलाई चाहिँ कुन कुन नगरपालिकामा झगडा गर्ने हो कि स्थानीय विकास चाहिँ उसमा निकायमा गएर झगडा गर्ने, त्यो उद्योग वाणिज्य भूमिका निर्वाह गरेको थियो। त्यो निर्वाह गर्ने क्रमले पक्कै पनि हामीले राजनीतिक पार्टीहरूको सहयोग लिएका थियौँ। र अब उद्योग व्यवसायीहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने संस्था भए पनि तर कालान्तरमा राजनीतिक पार्टीका नेतृत्वहरूसँग पनि हामीले सहमति सहकार्य गर्नै पर्छ।
नै मैले तपाईँहरू बुँदागत रूपमा दिएँ।
यो हामीले, म यहाँलाई बताउँ, मैले यहाँलाई बताएँ र त्यो उहाँहरूलाई स्वागत गर्ने, जस्तै हामी कहाँ तपाईँको चाहिँ ऊर्जा मन्त्री आउनुभयो, उहाँले विद्युत यहाँको हाम्रो टिम गयो उद्योग वाणिज्य सङ्घको, हामी 18 घन्टा लोड सेडिङमा पिल्सिरहेका थियौँ। उद्योग जनार्दन के अरे ऊर्जा मन्त्री जनार्दन चाहिँ गौतमले चाहिँ शर्माले चाहिँ उहाँले चाहिँ सहज रूपले त्यो वातावरण बनाइदिनु भयो। उहाँ आउँदा हामी स्वागत गर्ने कि नगर्ने? हामीलाई धेरै अहिले अब हामीलाई सभागृह बनाउनु छ। हामी त हरेक निकायसँग हात जोडिरहेका छौँ, हरेक निकायसँग चाहिँ कुरा गरिरहेका छौँ र नेतृत्वहरूलाई हामीले बाइपासै गरेर जान मिल्ने वातावरण हुँदैन, उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ।
जस्तो कि तपाईँहरू विभिन्न कालखण्डमा र विभिन्न नेतृत्वमा आउँदाखेरि सभागृह भन्दै सभागृह बनाउनको लागि भन्दै विभिन्न चरणमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले मेला पनि आयोजना गर्यो, महोत्सव आयोजना गर्यो। तर धेरै गर्दाखेरि पनि अनि त्यहाँबाट आखिरी सापो नापोमा घाटा केही रकम मात्रै फाइदामा देखिन्छ। आखिर तपाईँले त्यो लिजमा लिएको जग्गा 50 वर्षलाई अनि कति वर्ष भइसक्यो, त्यो कहिले बनेर त्यसबाट आम व्यवसायले फाइदा लिने?
हो, यहाँलाई म अनुरोध गर्छु, यो म यही मञ्च, यो हाम्रो उस टेलिभिजन कार्यक्रमबाट धन्यवाद पनि दिन्छु। हाम्रा पूर्व अध्यक्ष दामोदर आचार्यको अथक मेहनतले उहाँले त्यो जग्गा नेपाल सरकारबाट उद्योग वाणिज्य सङ्घको नाउँमा लिनुभएको, नेपाल भनौँ न त्यो सडक विभागको जग्गा नेपाल सरकारकै जग्गा भयो, त्यो जग्गा उद्योग वाणिज्य सङ्घको नाउँमा ल्याउनु भएको थियो। उद्देश्य सभागृह, किनभने अहिले हाम्रो यो क्षेत्रमा तपाईँ 2000को कार्यक्रम गर्नुहोस्, हल छैन। हामीलाई अहिले पनि हामी 50औँ वर्षगाँठ मनाउँदैछौँ, हाम्रो साधारण सभा गर्दैछौँ, तर हामी कहाँ कहाँ गर्ने भन्ने सवालमा छलफल चल्यो। हाम्रो दुईवटा विकल्प, एउटा भेरी प्राविधिक शिक्षालय, एउटा सिद्धार्थ कलेज, ठाउँ छैन। र हामीले यो धेरै राजनीतिक पार्टीहरूले कार्यक्रम गर्दाखेरि पनि त्यो ठाउँ छैन काहीँ पनि। त्यसो भएको हुनाले सभागृह अहिलेको आवश्यकता हो। भोलि गएर तपाईँको व्यापार मेला, जस्तै अहिले भृकुटी मण्डलमा लाग्छ नि त, व्यापार मेला पनि लाउन सकियोस्, राजनीतिक पार्टी र कार्यक्रम भयो भने हुन सक्यो। हाम्रो उद्योग वाणिज्यसँगै कार्यक्रम पनि भोलि हाम्रा चाहिँ मेम्बरहरू 3000 मेम्बरहरूलाई ल्याउनु पऱ्यो भने पनि त्यहाँ राख्ने ठाउँ हुनु पऱ्यो नि त। त्यसो भएको हुनाले सभागृह नितान्त आवश्यक हो। त्यसको लागि हामी पहल गरिरहेका छौँ। हामीले अर्थमन्त्री महाराजी हुँदाखेरि हामीले उहाँसँग गएर काठमाडौँमा छलफल पनि गऱ्यौँ। उहाँले अब बजेटमा हामी चाहिँ अलिकति त्यो बजेट पनि छुट्याइदिन्छौँ भन्नुभएको थियो। पछि चाइनाको एउटा चाहिँ त्यस्तो बनाइदिने डोनेसन त्यो पनि मिलाउला भन्ने कुरो भयो। हामीले इन्डियाबाट, चाइनाबाट, नेदरल्यान्ड जहाँबाट आउँछ त्यो हामीलाई बनाइदिने, यहाँहरूले चाहिँ त्यो बनाउनको लागि सहयोग गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध पनि गरेका थियौँ। अब परिस्थितिवश त्यो लामो समय बाँकी भयो। तर मलाई कस्तो लाग्छ भने हाम्रो कार्यकालमै हामी अहिले पनि अब औद्योगिक व्यापार मेला लाउँदैछौँ, त्यसमा पनि हामीले केही रकम बचत गऱ्यौँ भने हामी एउटा इँटा भएर पनि हामी प्रारम्भिक चरणका कामहरू सुरु गर्नेछौँ। त्यस पछाडि डोनर हात जोड्नुपर्ने अथवा हाम्रो उद्योग वाणिज्य महासङ्घलाई भन्न पर्ने या राजनीतिक पार्टीहरूलाई भन्न पर्ने या पूर्व अध्यक्षहरूलाई पठाउन पर्ने के गर्नुपर्ने हामी गरेर यसलाई चाहिँ हाम्रो कार्यकालमै सभागृह बनाउँछौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु। हाम्रो पुरै टिम, उद्योग वाणिज्य सङ्घको पुरै टिम त्यसमा आशावादी छ।
अलिकति कार्यक्रमलाई प्रसङ्ग बदल्छु। तपाईँ यहाँ बसेर पुस्तक व्यवसायी पनि हुनुहुन्छ। पुस्तक व्यवसायीहरूको बाँकेमा अवस्था के छ?
यहाँले राम्रो कुरा गर्नुभयो। यो मेरो मलाई चिनाउने, मलाई यहाँसम्म पुर्याउने मेरो व्यवसाय पुस्तक व्यवसाय हो। र म यहाँ जतिखेर 51 सालमा म अध्यक्ष भएको थिएँ, म संस्थापक अध्यक्ष पनि हो, अध्यक्ष भएको थिएँ, त्यतिखेर हामी 18वटा दोकान थिए, पसलहरू थिए। हामीले जे निर्णय गर्नु पर्थ्यो, एउटा सानो चिज किन्न कोलपुरबाट, खजुराबाट, राप्तीपाडीबाट चाहिँ पल्लोपट्टि एउटा दुर्गम क्षेत्र भनौँ न, राप्तीपाडी बगौडा क्षेत्रबाट पनि आउनुहुन्थ्यो।
बगौडा
अहिले व्यापार विविधीकरण भएको छ, विस्तृत फैलिएको छ, विस्तार भएको छ।
विस्तार भइसक्यो।
यसले गर्दा अहिले हामी 125 जना व्यवसायीहरू थपेका छौँ। म 18 जनाबाट नेतृत्व गरेको मान्छे 2063 सालमा आउँदा हामी 125 जना व्यवसायी भइसकेका थियौँ। अहिले व्यवसायमा विस्तृत भएको छ। हिजो सानो स्केलबाट व्यवसाय गर्ने साथीहरूले अहिले बृहत ठुलो रूपमा व्यवसाय सञ्चालन गर्नुभएको छ। अहिले हिजो तपाईँको चाहिँ के पढ्नुहुन्छ भन्दा ल, साइन्स, कमर्स, आर्ट्स भन्ने हुन्थ्यो। अहिले विषयमा चेन्ज भएको छ, पढाइमा चेन्ज भएको छ, हरेक कुरामा विशेष। अहिले कलेजहरू पनि हरेक सब्जेक्टका कलेजहरू सुचारू।
जस्तो तपाईँहरूले अब यही मङ्सिर 28 देखि पुस 5 गतेसम्म 8औं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव पनि सञ्चालन गर्दै हुनुहुन्छ। यो खास गर्नुको उद्देश्यहरू के हुन् त?
हामीले यो अहिले 8औं गर्दैछौँ। यो हामीले बाहिरी हाम्रो बुटोल, काठमाडौँ, फेरि बुटोल, विराटनगर, झापा, धनगढी, दाङ हुँदै यो हामी 8औंमा आइरहेका छौँ। र यो क्षेत्रमा यो त्रिपक्षीय कल्चर भएको क्षेत्र हो बाँके। यहाँ पुस्तक पढ्नुपर्छ भन्ने संस्कार थिएन, पत्रिका पढ्नुपर्छ भन्ने संस्कार थिएन। मलाई ताजा याद छ, हामीले मायापुरी पढ्थ्यौँ, हामीले के अरे उपन्यासहरू पढ्थ्यौँ पहिले, तर अहिले त्यो स्थिति छैन। अहिले धेरै फरक छ र यहाँ पढ्नुपर्छ भन्ने संस्कृतिको विकास गराउनको लागि हामीले अहिले बृहत पुस्तक प्रदर्शन र शैक्षिक महोत्सव भनेर मङ्सिर 28 गतेदेखि सुरु गर्दैछौँ। यसलाई भव्य रूपले सम्पन्न गर्ने र एउटा चाहिँ ऐतिहासिक रूपले यसलाई चाहिँ अगाडि बढाउने भनेर धेरै हाम्रो 25वटा उपसमिति बनाएका छौँ।
यसका लक्ष्यहरू के के छन् त? यो जुन मेलाहरू तपाईँले 8औं राष्ट्रिय पुस्तक तथा प्रदर्शनी महोत्सव लगाउँदै हुनुहुन्छ, यसको लक्ष्य के छ तपाईँहरूको?
पहिलो लक्ष्य त के हो भन्नुहुन्छ भने त्यहाँ एउटा नर्सरी पढ्ने नानीदेखि लगेर मास्टर डिग्री गर्ने मान्छे अथवा एउटा क्याम्पसको प्रोफेसर या एउटा राम्रो व्यवसायी उद्योगी जो पनि गयो भने उसले पढ्न खोजेका, उसले चाहना गरेका पुस्तकहरू त्यहाँ उपलब्ध हुन्छ। अर्को कुरो तपाईँले याद गर्नुभयो होला, अहिले काठमाडौँमा छ, विराटनगर, पोखरा धेरै ठाउँमा त्यो सिस्टम देखाएको छु मैले। इन्डियातिर पनि तपाईँ घुम्नु होला, बाहिर युरोप कन्ट्रीहरूमा पनि तपाईँ ट्रेनमा बसमा बस्दाखेरि पनि किताब पढ्ने संस्कृति छ। त्यहाँ गफ चल्दैन, हाम्रा जस्ता गफाटीका गफ हुँदैन। त्यहाँ मजाले किताब पढेर मैले यहाँबाट ट्रेनमा यहाँ पुग्ने बेलासम्म किताब पढेर सक्नुपर्छ भन्ने भावना, तर यहाँ छैन। हामी 3 घन्टा तास खेलिदिन्छौँ, हामी 3 घन्टा गफ गर्ने, राजनीतिक गफ गरिदिन्छौँ, तर पढ्नुपर्छ भन्ने वातावरण छैन।
यो नेताले यस्तो गरे, फलानाले यस्तो गरे भन्छ।
त्यो पढ्नुपर्छ भन्ने वातावरणलाई अगाडि ल्याउनको लागि, त्यो संस्कार बसाउनको लागि पनि हामीले महोत्सव गर्न लाग्यो। अर्को कुरो हाम्रो महासङ्घले के, म महासङ्घको केन्द्रीय सल्लाहकार पनि हो। महासङ्घको नीति के हो भने जस्तै मेला हामी काठमाडौँमै लगायो भइहाल्छ, किन हरेक क्षेत्रमा मेला लाउँदा त्यहाँका पाठकहरू, त्यहाँका बुजुर्गहरू, त्यहाँका विद्यार्थीहरूले यो महोत्सव के हो, मेला के हो भन्ने कुरो देखुन् बुझुन् भनेर हामीले त्यो हरेक ठाउँमा लगाउने रणनीति बनाएको। अर्को कुरो एउटा राम्रो झ्याल नभएको घर पुस्तक नभएको के अरे झ्याल नभएको घर र पुस्तक नभएको चाहिँ झ्याल नभएको कोठा, पुस्तक नभएको घरको त्यति राम्रो चाहिँ ऊ हुँदैन। त्यसो भएको हुनाले जसरी एउटा कोठाको लागि झ्याल आवश्यक छ, एउटा घरमा कमसेकम किताब देखिन पर्छ तपाईँको बस्ने एउटा लबीमा भन्ने हाम्रो मान्यता।
यसमा तपाईँले यो जुन महोत्सवहरू जुन सञ्चालन गर्दै हुनुहुन्छ, ती सञ्चालनको र जुन जहिलेसम्म महोत्सव चलिरहन्छ नि त्यतिसम्म कति दर्शकहरू आउने लक्ष्य लिनुभएको छ, के छ?
घर घरमा लाइब्रेरी। हामीले यसको लागि अहिले के गरिरहेका छौँ भन्नुहुन्छ भने हामीले हाम्रा छिमेकी जिल्लाहरू सुर्खेत, दाङ, कैलाली, हामीले जुम्लासम्म, कालीकोट यी क्षेत्रहरूमा कमसेकम त्यहाँका ठुला मान्छेहरू यहाँ मेला महोत्सव हुँदैछ भनेर आए भने आउनुपर्छ। र हामीले व्यापक रूपले चाहिँ नजिकका जिल्लाहरू लगायत हाम्रो यहाँ स्थानीय स्तरमा नेपाल सरकारका स्थानीय निकायहरूसँग समन्वय गरेर नेपाल सरकारका शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई समन्वय गरेर हामीले करिब करिब हाम्रो आकलन 2 लाख मान्छेहरू मेलामा हामीले ल्याउने लक्ष्य राखेका छौँ।
यसको उद्देश्यहरू के के हुन्? यो मेलाको उद्देश्यहरू के के छन् सर्वप्रथम?
मैले यहाँलाई भने नि, हामीले पढ्ने संस्कृतिको विकास गराउनु छ, हामीले मेला महोत्सव के हो त्यो देखाउनु छ। अरू यो पटक भयो भने अर्को पटकबाट महोत्सव के हो मान्छेले जान्ने भयो नि त। अहिले त केही पनि थाहा छैन। मैले धेरैजना पत्रकार साथीहरूलाई पनि सोधेँ, धेरैजनासँग मैले छलफल गरेँ कस्तो मेला हुन्छ यो, किनभने हिजोका दिनहरूमा केही साथीहरूले सामान्य होटलमा एउटा चाहिँ महोत्सव जस्तो गर्नुभयो, त्यसले गर्दा उहाँहरूलाई त्यो सामान्य हो कि जस्तो भन्ने फिलिङ भएको छ। मैले यहाँलाई भने नि बृहत रूपले एउटा चेतना दिने हिसाबले, एउटा सोच दिने हिसाबले त्यो मेला सम्पन्न गर्छ र त्यहाँ मान्छेहरूलाई ल्याउँदा धेरै कुरो सिकेर जान्छन् भन्ने मान्यताले हामीले धेरै त्यसका उद्देश्यहरू छन्, धेरै पाटाहरू छन्, तैपनि मान्छेलाई पढ्ने संस्कृतिको विकास गराउने, मैले अगाडि भन्दा भन्दै टुङ्गेँ, घर घरमा लाइब्रेरी, हात हातमा पुस्तक भन्ने लक्ष्य लिएर आओस् भन्ने हिसाबले हामीले यो सुरु गरेको।
यो महोत्सवमा कति स्टल रहन्छन् तपाईँहरू पुस्तक व्यवसायीहरूका, के छन्? बाँके जिल्लाका मात्रै हुन्छन् कि त्योभन्दा बाहिर या राजधानी या देश बाहिरका अन्य देशहरूबाट पनि त्यस्ता स्टलहरू सहभागिता छन् यसमा?
यहाँ हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रो बाँके जिल्लाका व्यवसायीहरूबाट त्यो स्टल रहँदैन। हामी त फिल्डमा उत्रिने हो। हामीले नेपाल अधिराज्यभरिका प्रकाशन गृहहरू जो क्रियाशील हुनुहुन्छ उहाँहरूलाई हरेक प्रकाशन गृहहरूलाई तपाईँको किताब ल्याएर आइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। हामीले छिमेकी मुलुक भारतका 5वटा प्रकाशन, प्रतिष्ठित प्रकाशनहरूलाई यहाँ ल्याउँदैछौँ र यहाँ चाहिँ तपाईँको नेपाल सरकारका हरेक नेपाल अधिराज्यभरिका प्रकाशन गृहहरू सबैजना आउनुहुन्छ। मसलन्दका चाहिँ उत्पादकहरू आउनुहुन्छ, स्पोर्ट्सका उत्पादकहरू आउनुहुन्छ र धेरै रोमाञ्चित र चाहिँ एउटा नौलो किसिमको परिवेशले हामी त्यहाँ चाहिँ तयार गर्दैछौँ। हामीसँग अहिले 150वटा स्टलको हामीले ऊ बनाएका छौँ, खाका बनाएका छौँ। 150वटा स्टलमा हामीले करिबन 135वटा स्टल पुस्तक र मसलन्दलाई दिनेछौँ। 15वटा स्टलमा अब कतिपय हाम्रा यहाँका सरकारी स्कुलहरू जसले विज्ञान प्रदर्शनीमा भाग लिन सक्छन्, हामीले ती स्कुलहरूलाई निःशुल्क पनि दिनुपर्छ, हामी निःशुल्क दिन्छौँ। यो विज्ञान प्रदर्शनी यहाँका हरेक मावि निमाविहरूले गरेका क्रियाकलापहरूलाई त्यो समेट्नको लागि हामी त्यहाँ स्टलहरू छुट्याएका छौँ। यहाँ सामाजिक संस्थाहरू छन्, उनीहरूलाई दिन्छौँ। यहाँ शैक्षिक कन्सल्टेन्सीहरू छन्, यहाँ हामीसँग सम्बन्धित क्यान छ, कम्प्युटर लाइनका चाहिँ क्यानका साथीहरू हुन्छ, यी सबैहरूलाई हामीले स्टल दिनुपर्छ। त्यसो भए हामीले टेन्टेटिभ 150 स्टल हामी राख्नेछौँ। बच्चाहरूको लागि हामीले त्यो झुलाहरू, बच्चाहरूले रमाउने त्यो सबै खेल मैदानहरू हामी तयार गर्नेछौँ र राष्ट्रिय कलाकारहरू हामीसँग आउनुहुनेछ। त्यस्तै हाम्रो क्षेत्रीय कलाकारहरू जो स्थानीय कलाकारहरू हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ कला संस्कृति अलिकति उहाँहरूको स्तर उठाउनको लागि पनि उहाँहरूलाई स्थान दिनेछौँ। अर्को हाम्रो पक्षमा यहाँहरूसँग के अनुरोध गर्न यही टेलिभिजनबाट म के भन्न चाहन्छु भने हामीले प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूसँग अनुरोध गरेका छौँ, तपाईँले हामीलाई टाइम दिइदिनु होला भनेर। हामी साहित्यिक कार्यक्रमहरू लेखक र पाठकहरूको अन्तर्क्रिया धेरै हाम्रो यो क्षेत्रमा पनि धेरै चाहिँ सर्जकहरू हुनुहुन्छ, जस्तै नयनराज पाण्डे, त्यस पछाडि तपाईँको चाहिँ मनोहर लामिछाने, त्यस पछाडि तपाईँको चाहिँ अमर शाह, दिलीप शाह, त्यस पछाडि सनत रेग्मी, हाम्रो उहाँ त प्राज्ञ नै हुनुहुन्छ, जस्तै हरि तिमिल्सिना हुनुहुन्छ, धेरै त्यस्ता सर्जकहरू हुनुहुन्छ जो यो क्षेत्रका गहना हुनुहुन्छ। उहाँहरूलाई पनि हामी एक ठाउँमा ल्याएर एउटा चाहिँ साहित्यिक कार्यक्रमहरू गर्ने, पाठक पाठक र चाहिँ लेखक बिचको अन्तर्संवाद पनि गराउने हामीले कार्यक्रम बनाएका छौँ।
जस्तो कि विभिन्न महोत्सवहरू भन्ने बित्तिकै महोत्सवमा हेर्न जाने, रमाइलो गानाहरू, दोहोरीहरू सुन्ने भन्ने हुन्छ। त्यसमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ अथवा विभिन्न अरूले लगाएको उद्योग मेला र यो पुस्तक व्यवसायहरूले लगाएको मेलामा फरक त्यहाँ छुट्याउने केले
अब
होइन है? यो त नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले भनौँ या अर्को लगाएको मेला र यो पुस्तक व्यवसायीले लगाएको मेला एउटै रहेछ है। त्यो नपार्नलाई अलिकति केही फरक भिन्नता देखाउनलाई त्यस्ता केही कार्यक्रम, नयाँ कार्यक्रमहरू पनि हाल्नु भएको छ कि?
नै छन्, यो भिन्नता नै हुन्छ। किनभने उद्योग वाणिज्य सङ्घले पनि अब माघको 11 गतेदेखि महोत्सव गर्दैछ, हामी मङ्सिर 28 गतेबाट गर्दैछौँ। तर भिन्नता के हो भने उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सव तपाईँको चाहिँ विभिन्न सबै कपडादेखि रेडिमेडदेखि दुनियाँ भएका सबै चाहिँ हुन्छन्। हामी कहाँ त स्पेसल शिक्षासँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित मात्रै को मेला हुने भयो। त्यही भएर त पृथक छ भन्ने मैले अगाडिदेखि यहाँलाई भनेको छु। किनभने यहाँ त एजुकेटेड
नै तपाईँले भन्नुभयो यसमा विभिन्न राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका, स्थानीय स्तरका कलाकारहरू आउने होला।
नै त्यो यहाँलाई
त्यसमध्येमा पनि तपाईँहरूकै विभिन्न विद्यालयहरू पनि यहाँ सहभागी हुने भइसकेपछि विद्यालय स्तरीय प्रतियोगिताहरू छन् कि छैनन्? जस्तो विद्यालय भन्दैमा मावि, उमाविहरू त्यस्ता स्तरीय नृत्य अथवा कुनै प्रतियोगिता छ कि छैन? हाजिर जवाब प्रतियोगिता होला, त्यस्ता प्रतियोगिता छैन। अन्य मेलाहरूमा त्यस्ता प्रतियोगिताहरू हुँदैनन्। मैले बुझ्न खोजेको त्यही भएर के भिन्नता छ त?
नै म यहाँलाई बताउँछु। यो एउटा के हो भन्नुहुन्छ भने जस्तै मेलामा राष्ट्रिय कलाकारहरू ल्याउने यो एउटा रोमाञ्चित अलिकति मान्छेलाई फ्रेस होस् भन्ने हिसाबले हो। तर हाम्रो कस्तो सेड्युल बनाएको छ भने 12 बजेदेखि करिब करिब हामी 8 बजेदेखि सुरु गर्छौँ मेलामा र लगभग 10 देखि हामी 2 बजेको पिरियडमा मावि स्तरीय वक्तृत्व कला सुरु गर्छौँ, निबन्ध प्रतियोगिता सुरु गर्छौँ। विभिन्न त्यो हामी 2 बजेको पिरियडसम्ममा हाम्रा नानीहरू भाइ बहिनीहरूका प्रतिस्पर्धात्मक क्रियाकलापहरू वाद्यवादनदेखि लिएर नाच प्रतियोगितादेखि लिएर सबै त्यो हाम्रो समितिले निर्माण गरेका छ, त्यो हाम्रो अलग्गै समिति बनाएका छौँ। त्यस पछाडिको पिरियडमा हामीले चाहिँ राष्ट्रिय कलाकारहरूलाई, स्थानीय कलाकारहरूलाई हामीले त्यहाँ मञ्च दिनेछौँ। हामी बिहानैदेखि त्यो ढाङ्गर ढुङ्गरमा हामी लाग्दैनौँ। त्यो अलिकति टाइम हाम्रो त्यो समितिले सेड्युल मिलाएको छ कसरी गर्ने। जस्तै मैले यहाँलाई भने प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू आउनुभयो भने उहाँलाई पनि मञ्च दिनुपर्छ, भोलि त्यो कार्यक्रम त्यहाँ सञ्चालन गर्नुपर्छ। त्यो गर्दाखेरि त्यो पिरियड हामीले टाइम टेबल मिलाएका छौँ। र हाम्रो महत्त्व भनेको नाचगान भन्दा अथवा चाहिँ अरूभन्दा पनि शैक्षिक क्रियाकलाप, शैक्षिक गतिविधिमै बढी चाहिँ हुन्छ क्रियाशील।
महोत्सवमा प्रदर्शन हुने वस्तु, सेवा तथा प्राप्त गर्ने सुविधाहरू के के हुन सक्छ त तपाईँहरूको?
सुविधाहरू हामीले के गरेका छौँ भने त्यो स्टलहरूमा तपाईँको चाहिँ अब एउटा चाहिँ म छोटो भन्छु, प्रकाशकहरूलाई त अब हामीले हाम्रो स्टल बनाइदिने, टेबल ऱ्याकहरू दिने।
हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आछौँ, छोटकरीमा भन्नु।
अब नानीहरूलाई जो आउने पाठकहरूलाई के हो भने हामी हाम्रो मार्केटभन्दा केही सहुलियत दरमा सामानहरू उपलब्ध गराउनेछौँ। र अहिले मेरो दोकानमा गएर एउटा पाउनु भयो भने अर्काको उहाँ पसलमा जानुहुन्छ, उहाँले पाउनु भयो भने त्यो किताबहरू सबै उहाँले खोजेका रामायण महाभारतदेखि लिएर यतिसम्म कि मुस्लिम साथीहरूको तपाईँको चाहिँ इस्लाम सम्बन्धी किताबहरू पनि हामी कहाँ आउँदैछ। त्यो स्टलहरू पनि हुन्छ। किनभने हाम्रो त मैले अगाडि पनि भने त्रिपक्षीय कल्चर भएको ठाउँ हो। मधेसी, मुस्लिम, पहाडी सबैजना साथीहरू हामी मिलेर बसिरहेका छौँ र त्यो सबै कल्चरलाई समेट्ने खालका पुस्तकहरू हामीसँग हुन्छन्। उहाँहरूले आनन्दसँग ढुक्कसँग सस्तो मूल्यमा उहाँहरूले पाउनुहुनेछ,
तपाईँहरूका पसलमा बिक्री हुने भन्दा महोत्सवमा त्योभन्दा नि सस्तोमा हुन्छ।
उहाँ उपलब्ध गर्न पाउनुहुन्छ उहाँले।
जस्तो कि आधुनिक शैक्षिक सामग्रीहरूको प्रदर्शनी पनि भनिएको छ, के हो?
जस्तै तपाईँको मैले यहाँलाई अगाडि पनि भने अहिले हिजोको चाहिँ विद्यार्थीहरूलाई पढाउने कला ए बाकसहरू यिनीहरूभन्दा अहिले धेरै पृथक भइसकेको छ। अहिले इलेक्ट्रोनिक त्यस्ता सामानहरू आइपुगेका छन्। अहिले कम्प्युटरबाट धेरै कुरो संसार देख्न सक्ने स्थिति भइसकेको छ। यी सबै कुराहरू त्यसमा समावेश हुन्छन् र विद्यार्थीहरूले हामी कम्प्युटर सम्बन्धित त्यहाँ विद्यार्थीहरूलाई कलेजै दिन्छौँ। अर्को कुरो अहिले हामीले के पनि विचार गरेका छौँ भने हामी कहाँ कुनै दर्शक जान्छ भने फर्स्टमा उहाँले लाइब्रेरी कस्तो हुन्छ उहाँले देख्नुहुन्छ, हामी लाइब्रेरीको डिजाइन ढाँचा गरिरहेका छौँ। दोस्रो उहाँ जानुहुन्छ नेपालको राष्ट्रिय धरोहरको धरोहरा कस्तो छ, धेरैजनाले बिर्सिने स्थिति आइसक्यो। धेरै यहाँका पाठकहरू यहाँका दर्शकहरूले धरोहरा देख्नु भएको थिएन।
हामी एउटा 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 चाहिँ कृत्रिम धरहरा, कृत्रिम भन्छु मैले, धरहरा चाहिँ निर्माण गर्दैछौँ। एउटा मान्छेले ए यस्तो रहेछ धरहरा भन्ने कुरो देख्न पाउने एउटा वातावरण बनोस्। लाइब्रेरी के हो भन्ने कुरो मान्छेलाई घरमा कसरी लाइब्रेरी बनाउनुपर्छ भन्ने मात्रै हामीले त्यो उहाँहरूलाई शिक्षा दिन खोजेको, किताब यसरी राख्नुपर्छ भनेर, लाइब्रेरी यो भन्ने कुरो देखाउनलाई त्यो हामी प्रक्रिया छौँ। र विभिन्न मैले भने शैक्षिक गतिविधिसँग सम्बन्धित, जस्तै यहाँ धेरै शैक्षिक संस्थाहरू छन् जसले विद्यार्थी बाहिर पढाइरहेछ, उहाँहरूलाई हामी स्थान दिन्छौँ, कम्प्युटरलाई स्थान दिन्छौँ। धेरै त्यस्ता चाहिँ हामी अहिले चाहिँ उ गरिराखेका छौँ, पहल गरिरहेका छौँ, जसले गर्दा मेला सफल, राम्रो र भव्य होस्, सभ्य होस् भन्ने हामीलाई।
जस्तो कि यस मेलाबाट आम्दानी कतिको लक्ष्य लिनुभएको छ, आम्दानी कति, खर्च कति र यसबाट यति हामीले बचत गर्छौँ कति, के छ उद्देश्य?
अब यहाँले यो भन्नुभयो, हाम्रो लक्ष्य त मान्छेले राख्नै पर्छ। हाम्रो करिब करिब अहिले टेन्टेटिभ खर्च हाम्रो 57 लाख रुपियाँ हामीले देखेका छौँ। हामीसँग 57 लाखको खर्च छ र करिब करिब हामीले 1 करोडको चाहिँ व्यापार गर्ने लक्ष्य लिएका छौँ।
हजुर।
र हामीले नाफा भन्दा नि यहाँलाई म अनुरोध गर्छु, हामीले नाफै कमाउने भन्दा पनि यो एउटा समाजलाई केही दिनुपर्छ भन्ने हिसाबले हामीले यो महोत्सव गर्न लागेको हो। फाइदा 5,000 होला, 10,000 होला, 20,000 होला। हामीले अस्ति पत्रकार सम्मेलनमा पनि यो यहाँहरूलाई चाहिँ एउटा अवगत गराएका छौँ। अहिले लाइब्रेरी के हो भन्ने कुरो यहाँको पब्लिकलाई त्यति नलेज छैन। हामीसँग भएका महेन्द्र पुस्तकालय, एउटा महेन्द्र क्याम्पसको पुस्तकालय, कोलपुरमा एउटा पुस्तकालय सञ्चालित छ। त्यो पुस्तकालय सीमित मात्रामा सीमित पाठकहरूसँग छ। हामीले जहाँ पब्लिकहरूको फ्लो हुन्छ त्यो ठाउँमा एउटा नेपाल सरकारसँग जमिन लगेर हामीले एउटा लाइब्रेरी बनाएर लाइब्रेरीको कन्सेप्ट ल्याएका छौँ। त्योबाट 20-50 जति बच्छ त्यसमा हामीले थपेर भए पनि एउटा लाइब्रेरी बनाइदिने, त्यो एउटा then हो, पुस्तक व्यवसाय महासङ्घ जिल्ला शाखा बाँकेको then हो भन्ने लक्ष्य लिएका छौँ।
पछाडि यहाँ जुन बाँके जिल्लामा रहनुभएका र बाँकेबाट बाहिरबाट बाँकेमा आउनुभएकालाई पनि ए पुस्तक व्यवसायी सङ्घले लाइब्रेरी बनाइदिएछ, कस्तो बनाएर छ त्यो हेरौँ हेरौँ हुने लायक बनाउनुहुन्छ तपाईँहरूले।
हो हो हो, राइट राइट। यो एउटा म यहाँलाई अर्को कुरो यहाँ रोमान्टिक कुरो के गर्न चाहन्छु भने यहाँलाई एउटा राम्रो कुरो, यो हाम्रो केन्द्रीय नीति नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ केन्द्रको नीति हो। हामीले 4जना व्यक्तित्वहरूलाई सम्मान गर्छौँ, रथारोहण गर्छौँ। हाम्रो पहिलो दिनको उद्घाटन कार्यक्रममा हामी चाहिँ जुलुसमा उहाँलाई लैजान्छौँ र 2जना व्यक्तित्वहरू राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई केन्द्रले चाहिँ लिएर आउँछ। हामी 2जना मान्छे जिल्ला बाँके जिल्लाबाट अलिकति शिक्षा क्षेत्रमा योगदान पुर्याएका, शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने र शिक्षा क्षेत्रको लागि नीति यस्तो हुनुपर्छ भन्ने वकालत गर्ने मध्ये त्यो हाम्रो अलग्गै समिति छ। उसले छानेर बाँके जिल्लामा हिजोदेखि शिक्षाको स्थितिलाई यहाँसम्म पुर्याउने व्यक्तित्वहरू छानेर 2जनालाई र केन्द्रबाट आउने 2जनालाई रथारोहण गराउने कार्यक्रम रहेका छौँ। यो राम्रो पक्ष हो। यहाँको साहित्यिक जगत, यहाँका शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई एउटा तपाईँको हौसला पनि हो र यो सफल बनाउनु उहाँहरूको पनि कर्तव्य हो। मैले त यो अनुरोध गर्छु, विद्यार्थी, कलेजका प्रोफेसरहरू, विभिन्न समाजका चाहिँ तपाईँहरू, पत्रकार साथीहरू सबैलाई म अनुरोध गर्छु, यो इज्जत पुस्तक व्यवसायी महासङ्घ जिल्ला शाखा बाँकेको मात्रै होइन, यो इज्जत भनेको, यो प्रतिष्ठा भनेको बाँके जिल्लावासीहरू सबै जनसमुदायहरू, पत्रकार, यहाँका चाहिँ उद्योग वाणिज्यसँग सम्बन्धित पदाधिकारी साथीहरू, कलेजका प्रोफेसरज्यूहरू सबैलाई म अनुरोध गर्छु, यो मेला बनाउने, यो मेलाको सफलता तपाईँहरूसँग जोडिएको छ, यो तपाईँहरूले पनि साथ दिनुपर्छ भन्ने कुरा अनुरोध गर्छु।
कार्यक्रमको अन्तिममा छौँ, यो मेलाको उद्घाटन चाहिँ कसले गर्नुहुन्छ?
यहाँले यो सोधिहाल्नुभयो, यो मैले भन्न नमिल्ने हो, तर अहिले टेन्टेटिभ हामीले उद्घाटनको लागि राष्ट्रपतिज्यूसँग भर्खरै हामीले चाहिँ निवेदन पक्राएका छौँ। हाम्रो लक्ष्य राष्ट्रपतिलाई लिएर आउनुपर्छ भन्ने हो। भोलि वातावरण परिस्थिति बेग्लै होला, त्यो आफ्नो ठाउँमा छ। अहिले हाम्रो लक्ष्य भनेको हामीले राष्ट्रपतिलाई ल्याउँछौँ र उद्योग वाणिज्य महासङ्घका अध्यक्षलाई लिएर आउँछौँ। यहाँका गतिविधि अलि र अन्य हुनसक्छ, शिक्षा मन्त्रीलाई पनि ल्याउन सक्छौँ। यस सबै कारणले गर्दाखेरि राम्रै मान्छेहरूबाट, नेपालका प्रतिष्ठित मान्छेहरूबाट, प्रमुख व्यक्तिहरूबाट हामीले मेला उद्घाटन गराउने लक्ष्य लिएका छौँ।
हस्, कार्यक्रमको लागि समय, संवादका लागि यहाँलाई धन्यवाद दिँदै आजका लागि कार्यक्रमको समय सकिएको छ। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।